अस्पताल लग्नुहुन्छ त्यहाँसम्म हामी पुग्छौँ। तपाईँले कुन हस्पिटलमा लग्नुहुन्छ हामी त्यहाँसम्म पुग्छौँ, बुझ्नुभयो नि?
लकडाउनमा कैसा
यो कुरा पनि थाहा थिएन, कसको इँटा भट्टामा जल्यो, के गर्यो, कसो गर्यो, यो कुरा मलाई पटक्कै थाहा थिएन।
बच्चा है खेदली मार के खेदली वहाँ भट्टामा से ऊ बच्चा नहीं मानल, तास खेलक मारे वहाँ गइलस हमार भट्टा में। ऊ ओकर मिर्गी एकदम 24 घंटा एकदम ऐठी। तर हमरे कहली कि ना जा हमार घर बेन खा ले भात एक दुई टाइम, लेकिन वहाँ भट्टा में ना जा। ऊ लौंडा ऊ मार पीट के फेन वहीं बैठल, अब मार पीट के वहीं।
त्यो एउटा चाहिँ कहाली लाग्दो अवस्था छ दर्शकवृन्द। यो दुईवटा खुट्टा एकदमै गलित अवस्थामा चाहिँ यो हेर्न पनि नसकिने अवस्थामा छ। यसलाई अलिकति मन पुऱ्याएर अलिकति ख्याल गरेर हेर्नुहोला, कमजोर मुटु भएकोले चाहिँ यसलाई नहेर्नुहोला। अनि
यहाँ ल्याएँ, त्यहीँ गएर घर गएर
रामकुमारले
रामकुमारले घरमा गएर उपचार गर्नुभयो। रामकुमार खै त?
यहाँ अब यहाँ छन् भनेर।
यहीँ पहिला यहीँ बस।
तपाईँले लगेर सुन्नुहोस्, मेरो कुरा सुन्नु न।
उहाँले भन्नुभयो जसको जलेको बाउले
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई त मैले लगेर उहाँ लगेँ। मैले भने यहाँ उसले अब दबाई पनि खुवाउनुहुन्न र यो बच्चाले सफाइ पनि गर्न दिन्न भने यो सन्चो हुन्न। यो बच्चा भोलिको दिनमा नराम्रो अवस्थामा गएर यसले शोक भएर मर्न पनि सक्छ।
मानसिक सन्तुलन गुमाएकी सुन्तली चौधरी 11 वर्षको उमेरमा अचानक बच्चा जन्माएर भाइरल भएकी थिइन्। तर त्यो बच्चाको बाबु को हो भन्ने विषयको छलफल चलिरहेको थियो। तर अचानक एकजना 60 वर्षीय वृद्ध उनको बच्चाको बाबु भएको साबित भएका थिए र 18 महिना जेल बसे। हामी पछिल्लो अवस्थामा सुन्तली चौधरी घरको घरमा रिपोर्टिङको क्रममा जाँदा उनका बुबाका अनुसार ती 60 वर्षीय वृद्ध आरोपित वृद्ध बाबा जेलबाट निस्किएको खबर सुनिसकेपछि हामी उनको घरमा के थियो त, किन आरोप लगाइयो या उनी साँच्चीकै त्यो काममा संलग्न थिए या थिएनन् भन्ने विषयमा हामी बुझ्न जाँदा जे देखियो त्यो भयानक नै देखियो। हेर्दा मरणच्यासे देखिने यी बुबा हुन् जसलाई सुन्तली चौधरीलाई सोफी खुवाएर करनी गरेर बच्चा जन्माउन बाध्य बनाइने बुबा भनेर जेल लगिएका बुबा यति बेला उनी घरमा छन्। हामी उनको घरमा पुग्दा अर्को विषय देख्यौँ, जो यो बुबाको कान्छो छोराको नाति यानि कि कान्छो छोराको छोरा इट्टा भट्टामा जलेर यति बेला जीवन र मृत्युको दोसाँधमा बिछौनामा पल्टिराखेका छन्। उनको उपचारको तर्फ कसैले ध्यान दिएको छैन। आउनुहोस् एकचोटि हेर्नुहोस्।
भयो, कति महिना भयो?
तपाईँ फ्रेममा देखिराखेको यो बाबुको दुवै खुट्टा गाउँकै इट्टा भट्टामा जलेर कुहिएको अवस्थामा छ।
पुसको महिनामा नि? अलि पर्दा, अलि पर्दा। कहाँ जलेछ बढी? उठ त, उठ त, पिसाब
तर यो इट्टा भट्टाको मालिकले पनि कुनै वास्ता गरेको छैन भने यो घरका परिवारले पनि कुनै
अनि पिसाब पनि त्यही हुन्छ?
पेसाब पनि झाडा पनि
वास्ता गरेको छैनन् र यो बच्चाको ट्रिटमेन्टको जिम्मा लिएको डाक्टरले पनि यसले वास्ता गरेको छैन।
उठ्न सक्छौ? उठ्न सक्छौ?
यो बच्चा विगत 3-4 महिनादेखि यही बिछौनामा सुत्ने, यही बिछौनामा खाने, यही बिछौनामा दिसा पिसाब गर्नुभन्दा कुनै उपाय छैन।
त्यति मात्रै हो? खुट्टा अगाडि गराउ त। अगाडि हुन्छ उठ्न खुट्टा? कुहिया छन् यो कार्ने।
यही बच्चाको अवस्था हेर्ने हो भने यो बच्चाको खुट्टा अब केही दिनमै कुहिएर दुईटै खुट्टा गल्ने अवस्थामा छ।
त्यो भरि अलि राम्रो भइसकेको छ।
हामी यो कोठामा बस्न सकेन। यो कोठा यति गन्नाउँछ कि यो कोठा यो घरै गन्नाउने अवस्थामा छ। तर यो बच्चाको भविष्य कसले हेर्ने, अब कसले उपचार गर्ने, त्यो सवालमा हामी प्रश्न उठाउन खोज्यौँ।
अर्को खुट्टा
यो इट्टा भट्टाको मालिकको घरमा पुग्न खोज्यौँ, पुग्यौँ र डाक्टर कहाँ पनि हामी पुगेका छौँ।
चलाउन मिल्दैन है।
सम्पूर्ण रिपोर्ट तपाईँलाई प्रस्तुत गर्दैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र यो भिडियो जनचेतनाको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
त्यो खुट्टा निकाल्न मिल्छ मिल्दैन? अलि पर्छ रे।
रामप्रसाद।
रामप्रसाद, हिँड्न सक्छ बाबु? हिँड्न उठ्न सक्छौ?
उठ्न पनि सक्छ, हिँड्न सक्छ।
उठ त, उठ त। कति भयो? कति महिना भयो?
यो पुसैमा हो।
पुसको महिनामा नि? अलि पर्छ, अलि पर्छ, अलि पर्छ, अलि पर्छ।
कहाँ जलेछ बढी?
उठ त, उठ त। पिसाब, पिसाब
दुईटै खुट्टा जलेको थियो।
अनि पिसाब पनि त्यही हुन्छ?
पेसाब पनि झाडा पनि खाना पनि
उठ्न सक्छौ? उठ्न सक्छौ?
सक्दैन।
त्यति मात्रै हो? खुट्टा अगाडि गराउ त।
अगाडि हुन्छ उन्न खुट्टा? कुहिया छन् गाडी यो काट्ने उइया छन्।
यो भरि अलि राम्रो भइसकेको छ। त्यो खुट्टा भरि एकदम त्यो त झन् खतम छ।
अर्को खुट्टा
त्यो एकदम छ।
चलाउन मिल्दैन है।
त्यो खुट्टा निकाल्न मिल्छ मिल्दैन? ओहो my गस, अलि पर्छ रे।
हरिबल।
सुजन चौधरी एउटा इट्टा भट्टामा चाहिँ आगो बाल्ने अथवा चाहिँ आगोलाई कुर्ने काम गर्थे र त्यही बेला मिर्गी भएर उनी त्यो आगोमा परे। दर्शकवृन्द, अहिलेसम्म उचित उपचारको प्रबन्ध कतैबाट पनि भएको छैन। इट्टा भट्टाको मालिकले समेत यो केसलाई हेर्नु भएको छैन। घर परिवारमा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हामीले बाहिर लग्न सकेका छैनौँ भन्ने कुरा त आएको छ। यथार्थ कुरा के हो, यो यहाँको स्थानीय मान्छेहरूलाई होला दुईवटा खुट्टा गलेर पुरै हेर्न लायकको छैन। दर्शकवृन्द, एकदम गन्ध आइराखेको छ। यस्तो एउटा चाहिँ कहाली लाग्दो अवस्था छ दर्शकवृन्द। यो दुईवटा खुट्टा एकदमै गलित अवस्थामा चाहिँ यो हेर्न पनि नसकिने अवस्थामा छ। यसलाई अलिकति मन पुऱ्याएर अलिकति ख्याल गरेर हेर्नु होला, कमजोर मुटु भएकोले चाहिँ यसलाई नहेर्नु होला। अनि कति वर्षको भयो यो बाबु?
अहिले 15 वर्ष थियो।
15 वर्ष पुग्यो। कतिमा पढ्ने?
पढ्ने टाका छैन।
कसको इट्टा भट्टामा काम गर्थ्यो?
बेलसारामको।
वर्षाराम।
बेलसाराम।
घर देख्नु भएको छ?
हुन्छ।
एकछिन हिँड्नुहोस् त, हामीलाई घरसम्म लैजानुहोस्। ल आउनुहोस्। दर्शक पनि हामी इट्टा भट्टाको मालिकको घरसम्म पुग्दैछौँ। के भन्नुहुन्छ उहाँले?
यहाँ पनि गर्छ त्यसको, त्यहाँ पनि केही मजा भएन, त्यो केही होइन, त्यसैको भनेर फसाएको।
आरोप लगाइदियो।
ल ल।
हिँड्नु हिँड्नु हिँड्नु,
तपाईँ हो बेलसाराम?
आउनुहोस् भाइ,
ल अगाडि आउनुहोस्।
अनि आउनु तले तले।
तपाईँको इट्टा भट्टा छ?
छैन।
तपाईँको इट्टा भट्टामा काम गर्ने बेला त्यो भाइ जल्या हो?
हजुर, त्यही हो।
नडाटी बोल्नुहोस् है। हो, तपाईँको कर्मचारी हो कि होइन हो? काममा लगाउनुहुन्थ्यो?
काममा लगाएको थिएन सर, तर अब आफै गएको त्यसलाई सुत्न जाम भित्र भनेको मान्दै मानेन।
के त्यो 15 वर्षको बच्चा जाँडसाँड केही खान्थ्यो र?
अँ, के खानु त्यो सुत्या थियो यस्तै, त्यसलाई धेरैजना हामी धेरै मान्छे थियौँ
अनि 15 वर्षको बच्चालाई भित्र ल्याउन सक्नु भएन? कहाँ आगोमा बसेको?
है, त्यो मान्दै मान्दैन सर।
आगोमा बस्या?
सबैजना त्यसलाई भने कि छिटो भित्र जाम।
तपाईँको इट्टा भट्टा हो कि होइन?
भट्ट त हो होइन, हो भट्ट त हो।
झुट नबोलेर भन्नुहोस् है फेरि। तपाईँको पुरा नाम के? बेलसाराम चौधरी।
हजुर, बेलसराम चौधरी।
तपाईँको इट्टा भट्टा हो?
हजुर,
हो, तपाईँको इट्टा भट्टामा त्यो केटा जल्या हो, क्लियर? अनि उपचार गर्नुपर्छ पर्दैन?
अब मैले उनीहरूलाई सब मैले भने म लगाम, अनि उनीहरूलाई पनि भने तपाईँहरू लगा, त्यो बुटोल थियो त्यसको बाबामा म पैसा म तिर्छु, तपाईँहरू लगा, म बिजीमा थिएँ, ए तपाईँहरू लगा पैसा म दिन्छु भनेर त्यतिसम्म भने तिनीहरूलाई।
अनि तपाईँले लग्नु पर्दैन त? आफ्नो इट्टा भट्टामा चाहिँ ऊ भइसकेपछि अरूको जिम्मेवारी हुन्छ?
तपाईँको जिम्मेवारी हो, उनीहरूले लग्ने होइन नि त।
त्यो त मैले भने
त्यो बच्चालाई तपाईँले कहिलेसम्म उपचारमा लग्नुहुन्छ?
अब उपचार भन्नुहुन्छ त लग्नु पर्यो,
होइन, तपाईँलाई हामी नत्र हामी प्रहरीमा अहिले भर्खरै रिपोर्ट गर्छौँ,
त्यो त भन्नुहुन्छ भने लग्नु पर्यो।
बुझ्नुभयो नि? कहिले लाने? ल कहिले लाने? मलाई हामीलाई टाइम दिनुहोस्।
आज लाने कि भोलि लाने? आज र भोलिमा लग्नुपर्छ तपाईँले।
त्यस्तो अवस्थामा 15 वर्षको एउटा सम्भावना बोकेको युवा मर्ने अवस्था छैन।
त्यो बच्चा मर्ने अवस्था छ।
हेर्नुहोस् त, त्यो त्यस्तो पाप पनि गर्छन्।
त्यस्तो त सर मैले
जल्या थियो भनेपछि त तपाईँको 2-4 हजारमै पनि त सन्चो हुन सक्थ्यो नि।
त्यो हुन्थ्यो मैले भने पनि त्यस दिन सर म बिजीमा थिएँ। अनि
तपाईँले जस्तो सुकै काम भइदिए पनि मान्छे त्यत्रो जलाएछ, त्यो बिजी भनेर हुन्छ? केमा बिजी हुन्छ तपाईँ?
तपाईँको अरू के काम गर्नुहुन्छ?
त्यो दिन
के काम गर्नुहुन्छ?
मलाई त्यही दिन चाहिँ मान्छे थिए, तिनीहरूलाई खुवाउनु पऱ्यो, एक्लै मान्छे म पनि
तपाईँ एक्लै के तपाईँले पकाएर खुवाउनुहुन्छ?
होइन, पगार खुवा छैन कि अब उनीहरूलाई त काम सबै परिवार एउटैमा छन् न, सबै छुट्टा छौँ सर।
तपाईँको यत्रो परिवार छ, यत्रो घर छ, छुट्टै पनि जे भए पनि
छुट्यो पनि त एक्सिडेन्ट भइसकेपछि त्यसलाई उपचार गर्न लाने हो कि तपाईँ चाहिँ खुवाउन लाग्ने हो त?
मान्छे बचाउनुतिर लाग्ने कि तपाईँ आफ्नो कामतिर लाग्ने?
त्यो त मैले अब उहाँको बाउआमालाई
कहिले भएको घटना हो यो? कति महिना अगाडि?
लगभग भएको 2 महिनाभन्दा बढी भयो क्या।
2 महिनाभन्दा बढी भयो। अहिलेसम्म बिचराले उपचार पाएको छैन।
तपाईँ अहिलेसम्म फुर्सद छैन तपाईँलाई,
होइन फुर्सद त अब सायद त्यसको बाउ खुदै भन्यो यो त डाक्टर यहीँको त्यो रामकुमार भन्नेले त त्यो निको भइहाल्छ भनेर भन्यो।
अनि रामकुमार भन्ने कहाँ हो खै?
त्यो त छ,
ल बाइक निकाल्नुहोस्, हेर्नुहोस् त्यहाँसम्म पुगौँ त।
कहाँ छ त?
बाइक निकाल्नुहोस् त तपाईँ। दर्शक पनि त्यो रामकुमार भन्ने व्यक्ति को हो जसले चाहिँ यहीँ सन्चो हुन्छ भनेको छ नि, हामी त्यहाँसम्म पनि पुग्दैछौँ है। एकैछिन नआत्तिनुहोस् है, पागलहरू।
त्यसको बाउले चाहिँ मलाई त्यही भन्यो।
जसको बाउले भन्यो भने तपाईँको जिम्मा, तपाईँले उपचार गर्ने होइन?
बाउसाउको कुरा छोड्नुहोस्, तपाईँको जिम्मेवारी, तपाईँको फ्याक्ट्री उमा जलाएछ, उपचार गर्नु तपाईँले जति खर्च लाग्छ जहाँ लाग्छ।
तपाईँ ठुलो मान्छे यो गाउँको, तपाईँ के सामन्ती हो
त्यो त गर्ने हो सर, अब
कि तपाईँले यो गाउँलाई जित्नु भएको र कि तपाईँले जे गरे नि हुन्छ?
होइन होइन त्यस्तो त कहाँ होला।
अनि 2-2 महिनासम्म बिचरा थलिया छ यार, त्यो अवस्था देख्नु भएको छ तपाईँले त्यहाँ?
अब औषधि त गरेको छ डाक्टरले, अनि निको भइहाल्छ। मैले
अनि डाक्टर हो त्यो, डाक्टर हो, हेर्नु भएको छ अहिले?
तपाईँ गएर हेर्नु भएको छ? त्यो खुट्टा हेर्नु भएको छ एकचोटि गएर?
दिनदिनै त्यसलाई हेरेको छु लगभग, मैले जति यता जान्छु
आँखाले मात्रै हेरेर हुन्छ, उपचार गरिदिनु परेन?
त्यो त सर उपचार तिनीहरूको चालु नै थियो।
त्यो डाक्टर त्यसको बाउसँग पनि सोधेँ मैले, अनि निको भइहाल्छ भनेर डाक्टर भनेको
अब त्यो बच्चा बाँच्छ जस्तो लाग्छ तपाईँलाई?
एकचोटि हेर्नुहोस् त्यो खुट्टा हेर्न हेर्नुहोस् त, एकचोटि हेर्नुहोस्।
खुट्टा पुरा सुकिसकेको छ, एकचोटि हेर्नुहोस् त।
त्यो मैले हेरेको छु सर,
अनि
हेरेको छु त्यसलाई। मलाई अब त्यो मान्दै मान्दैन फेरि।
कहाँ जबरजस्ती उइटा आफ्नो फ्याक्ट्रीमा उहाँ उषा कराइन,
त्यो रामकुमार डाक्टर छ नि, त्योसित औषधि गराछन्, त्यो धेरै पैसा छुच्या छ त्यो पनि।
त्यहाँ जाने हो,
त्यसलाई मैले भने
त्यहाँ जाने हो अहिले, त्यहाँ पनि जाने।
त्यहाँ पनि जाने हो, रामकुमार पनि जाने हो।
त्यो पनि सोधेँ।
रामकुमार त्यो डाक्टरको पनि
ल तपाईँहरूको साधन के छ रेडी पार्नु, सबैजना हिँडौँ।
बाइक साइक के छ निकाल्नु,
के छ निकाल्नुहोस्।
मेरो स्कुटी छ सर।
ल
ल स्कुटी निकाल्नुहोस्,
कसैको ज्यानमा त्यो नि जीवन र मृत्युको दोसाँधमा छ गाँठे, मान्छेलाई वास्तै छैन।
त्यस्तो गराइदिने यार।
होइन, मैले सब सर तिनीहरूलाई भने हो।
तपाईँले राम्रोसँग समयमा उपचार गरिदिए भए त्यो 10,000 रुपियाँभन्दा 1 रुपियाँ बढी लाग्दैन त्यो उपचारको,
तपाईँले कसैलाई भन्ने हो हेर्नुहोस्।
हुन्छ हुन्छ त्यतिमा हुन्छ।
हो कि होइन? अहिले तपाईँको लाखौँ रुपियाँ खर्च हुने देखिन्छ। अब तपाईँको
त्यसको
किन ख्याल गर्नु भएन त्यो बेला?
सुकीको त्यसको धेरै दिन भइसक्यो,
खुट्टै सुकेको तपाईँको चाहिँ।
धेरै दिन भइसक्यो। त्यसको बाउले खुदै भने कि डाक्टरले जिम्मा लियो, यो डाक्टरले जिम्मा ल्याएको छ अनि बाहिर किन लग्नु पर्यो भन्यो त
बाबुले के भने? को डाक्टरले? यही डाक्टरले होइन?
ए रामकुमारले।
त्यही त अब त्यो बाउ पनि सोझा होला, सबै एउटा परिवार हुन्छ, वास्ता कसैले गरेनन्।
अब अहिले
त्यो बुटोल थियो, बुटोलबाट फोन गरेर पनि बोलाएँ म। अलिअलि म पनि बिमारी छु सर,
के भयो तपाईँलाई
ज्वरो आएको छ,
अहिले?
भइगयो 3-4 दिन।
कोरोना लाग्छ क्या?
ल हेर्नुहोस् त ल।
ल मास्क लगाउनुहोस्। ए अनि यस्तो अवस्था हेर्नुहोस् त, तपाईँलाई अलिकति लाज यसैको उता इट्टाबट्टा हो तिमी लोटेको? तिमी जाँड रक्सी खान्छौ कि नै?
त्यो खाना सर यसको चाहिँ ऊ रोग छ अलि, मिर्गी रहेछ, मिर्गी रहेछ।
मिर्गी रहेछ।
यस्तै मैले आगी ताप्न गएँ नि,
होइन सुतेको बेलामा भएको।
मास्क लगाउनुहोस्, मास्क लगाउनुहोस्।
त्यो मेरो निन परेको।
नित परेको।
मैले अब जाग्दाखेरि यसको खुट्टा पुरै आगोमै रहेछ।
ओके रामकुमार रौनी जाउँ। ल हिँड्नुहोस्, अवस्था देख्नुभयो।
ल आउनुहोस्।
तपाईँकै इट्टाबट्टामा काम गर्ने होइन त यो मान्छे, चिन्नुभयो नि?
यसलाई नजा भने पनि मान्दैन।
आखिर तपाईँकै इट्टाबट्टामा पैसा दिएर काम गराउनुहुन्थ्यो।
होइन पैसा दिएर होइन सर, त्यतिकै निःशुल्क हो।
न
निःशुल्क पनि काम लगाउँछ नि त अनि मान्छेलाई।
होइन सबै अब गाउँले मान्छे पुरै निःशुल्क गर्छन् त सर। जस्तो ढलाइ हो अर्थात्
के दिनुहुन्छ त गाउँले?
तपाईँको अब अरूको भन्यो भने उसको गराइदिने, हाम्रो भयो भने अब उनीहरूले गराइदिने, त्यस्तो चाहिँ होइन।
त्यही त तपाईँकोमा झन् निःशुल्क काम गर्न गएको मान्छे
हमरिन का हो वही भट्ठम बलैले रही वही है।
बलाएको पनि होइन सर हामीले।
जबरजस्ती हमरिन के गइगिल मारली खेदली, नहीं मानल, हमरे का जानी
होइन। अब यस्तो बेला त उसको ज्यान त मर्छ नि। बाँचे बाँचे बाँचेपछि त
मरी ते हमरे का गाडी ओकर घर मनन कली ले जाओ अपन बच्चा है ते उन्हें बात मानला। हमरे असिन मिर्गे हाबा के हमरिन थाहा नहीं होई वो बाजे बटिन।
होइन
हरेक भनौँ हरेक चिजमा यसलाई नजा भनेर
हमरे अतरा गरिली मरली, लेकिन तास ले ले वहीं जाके बैठल।
नजा भनेर गयो। अब त्यो गइसक्यो, त्यो बच्चा थियो।
हमरे न हमरे पैसा वैसा कुछ नहीं तिरब, हमरे बिरो नहीं करब।
अब घटना घटिसकेपछि त ऊ मर्दैछ बसेर हेर्नु त भएन नि।
हमरे उ बच्चा है कतरा खेदली
यसको बाबामा पनि त सर पहिला कमसेकम ख्याल गर्नुपर्ने हो त।
बाबाआमाले त गरिरहनु, अब तपाईँको जिम्मा तपाईँको ठाउँमा
तपाईँले देख्नु भएको रहेछ त, तपाईँले देख्ने बेलामा रोक्नु पर्दैन उसलाई?
देख्न त देख्यो होइन,
है खेदली मार के खेदली वहाँ भट्ठा में से ऊ बच्चा नहीं मानल, तास खेलक मारे वहाँ गइलस हमार भट्ठा में। ऊ ओकर मिर्गी एकदम 24 घंटा एकदम ऐछिस। तर हमरे कहली कि ना जा हमार घर बेन खा ले भात एक दुई टाइम, लेकिन वहाँ भट्ठा में ना जा। ऊ लौंडा ऊ मार पीट के फेन वहीं बैठल। अब मार पीट के वहीं बैठल,
बडा जिद्दी गर्छ त, कसैको कुरा पनि मान्दैन।
वो आगे आँधी बैठल है 4 महीना ले वो लौंडा
जसको घटना पनि जाने गर्छ त्यति
ठिक हो, त्यो त गयो रामकुमारले होइन।
मनते नहीं।
रामकुमारले घरमा गएर उपचार गर्नुभयो।
आफै गर्नु कि त यहाँ अब यहाँ छन् भनेर अब
रामकुमार खै त?
यहीँ पहिला यहीँ बस्थ्यो बस्न त, अहिले मोतीपुर हो।
ठिक छ, अहिले कहाँ बस्छ? मोतीपुरमा भने यहाँबाट कति टाढा छ सर?
यो दुईटा
त्यही फोहरा चौक हो।
खोला तरेर।
रामकुमारजीको पसल कुन हो?
मेरो भन्नुहोस्, मेरो म आउँछ।
तपाईँ हो? तपाईँको मेडिकल खै? ल जाऊँ त मेडिकलमा।
लगाएर आउनुहोस् त तपाईँ है। ल नमस्कार रामकुमार है।
नमस्ते हजुर।
त तपाईँ आफ्नो कुर्सीमा बस्नुहोस् न, तपाईँसँग केही कुरा सोध्नु छ। यता हो, उहाँलाई बुम पर्दैन। ल आउनुहोस् तपाईँ त्यहाँ जानुहोस्, नै बुम पर्दैन।
आउनुहोस्।
के नामको मान्छे हो बच्चा?
बच्चाको नाम खै के हो?
के भयो?
कहाँ जराले हो हैं?
ए
जर्या बच्चालाई तपाईँले ठिक हुन्छ भनेर किन भन्नुभयो?
मैले भनेको छैन त्यो काम।
यताबाट हान्नु ल,
यहाँहरू हुनुहुन्थ्यो त दबाई आफै गरे।
यताबाट हान्नुहोस् कि यताबाट।
भन्नुहोस्, जे भन्नुहोस्।
तपाईँले उपचार गर्नुभयो, घरै गएर गर्नुभयो, तपाईँले सन्चो हुन्छ पनि भन्नुभयो अरे, अहिले बच्चाको अवस्था देख्नु भएको चाहिँ छैन।
सुन्नु मेरो कुरा सुन्नु। म गएर देखेको छु, म त्यहाँ स्पष्टीकरण दिन्छु, मेरो कुरा सुन्नुहोस्। म एउटा हेल्थ पर्सन हो, म त्यहाँ काम गर्न लागेको थिएँ। त्यसपछि तिनीहरू जले, बच्चा जलिगएको छ, त्यसलाई इपिलेप्सी भएको, मिर्गी भएको मान्छे हो। त्यसपछि के छ भनेपछि म गएर दबाई दिएर उपचार हल्का पल्का त्यहाँ गएर गरिएँ। त्यसपछि त्यो बच्चाले के गर्छ भनेपछि आमा बुवाहरूलाई सबैहरूलाई त्यो मान्दै मान्दैन। त्यसपछि यहाँ हाम्रो साथी हुनुहुन्छ, यहाँ अब प्रतिनिधि पनि हो,
के को प्रतिनिधि हो तपाईँ?
वडा सदस्य।
वडा सदस्य हो,
वडा सदस्य हो तपाईँ? वडा सदस्य कति नम्बरको? 5 4 नम्बरको
4 नम्बरको
7 7 4 नम्बर
वडा सदस्य पनि हो तपाईँ। कुन पार्टीबाट जित्नुभयो?
हजुर, नेपाली काङ्ग्रेसबाट
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसबाट।
हजुर। त्यसपछि म यहाँलाई बोलाएर लगेँ। मैले भने के भने यो डेन्जर केस हो, यो जलेको मान्छे हो, यो इपिलेप्सी भएको मिर्गी भएको मान्छे हो। अब आमा बुवाले हेलचक्राइ पनि गर्नुहुन्छ।
एकछिन सर, ठिक छ, तपाईँको मेडिकलमा मात्रै सोध्छौँ हामी। तपाईँले कसले हेलचक्राइ गर्यो भन्ने विषयमा तपाईँ बोल्दै नबोल्नुहोस्।
भन्नुहोस्
तपाईँले सन्चो हुन्छ भन्नुभयो कि नै?
त्यो कहाँबाट सन्चो हुन्छ? पुरै डिजेल एकदम जलेर पुरा खकरक्कै छ। आमा बुवाले पनि हेर्दैन, त्यो बच्चाले पनि त्यसले हेर्दा मैले कसरी ग्यारेन्टी लिन सक्छु आफ्नो जीव जानको?
तपाईँले ग्यारेन्टी दिनुभएको छैन। तपाईँले भन्नुभएको थियो अघि सन्चो हुन्छ भनेर उहाँले भन्नुभयो भनेर।
ग्यारेन्टी मैले दिँदैन।
उहाँको बुवालाई त्यही भन्नुभयो मलाई, जसको जसलाई औषधि गर्नु भन्नुभयो उहाँको बुवालाई मैले भने ठिक हुन्छ कि हुन्छ, यदि हुँदैन भने यसलाई पाल्पा लगाऊँ भनेर मैले भने।
कसको भयो? हो त
त्यसपछि तपाईँले अब जिम्मा लिइसक्नु भएको छ भनेपछि त किन लाग्नु पर्यो?
मैले तपाईँले लगेर सुन्नुहोस्, मेरो कुरा सुन्नु न,
उहाँले भन्नुभयो, जसको जलेको बाउले भन्नुभयो।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई त मैले लगेर उहाँ लगेँ। मैले भने यहाँले अब दबाई पनि खुवाउनुहुन्न र यो बच्चाले सफाइ पनि गर्न दिन्न भने यो सन्चो हुन्न। यो बच्चा भोलिको दिनमा नराम्रो अवस्थामा गएर यसले शोक भएर मर्न पनि सक्छ, के जाति पनि हुन सक्छ। तपाईँले भने होइन।
त्यो त भन्नुभयो,
अनि यहाँको सामने उनको फ्यामिलीले के भने छोराले मान्दै मान्दैन, जब छोराले मान्दैन भने तपाईँ दबाई नगर्नु, मैले दबाई गर्दै गर्दैन भनेर मैले एक महिनासम्म त्यसलाई ज्वरो भएर गरेँ। त्यस बेलादेखि मैले त्यसलाई दबाई पनि गरेन, म त्यहाँ जान पनि जान। अब आमा बुवा छैन, मैले किन जाउँला?
ओके, ल ल, मेडिकल पर्सनको कुरा हामीले बुझ्यौँ, तपाईँले जिम्मा ल्याएर रहेन रहेछ।
मैले यहाँको सामनेमा भनिदिएँ हो हजुर। मैले किन गरौँला?
अब भन्नुहोस्, तपाईँ रजिस्टर्ड फर्म हो कि होइन? यो फर्म खोल्नलाई तपाईँलाई अनुमति छ कि छैन? तपाईँको क्वालिफिकेसन के हो?
मेरो क्वालिफिकेसन हेर्नुहोस्, म हेवा गर्ने मान्छे हो, नेपाल सरकारबाट मान्यता। अब त्यो भन्नुहोस्, हेर्नुहोस्, मैले बाउले भन्यो भने मैले के गरेँ होइन,
जलेको भनौँ यहाँले भन्नु भएन कि जलेको बाउले भन्नुभयो जिम्मा ल्याएछन् भनेर त्यही भन्नुभयो।
कुरो त्यो छ। मैले त्यस्तो जिम्मा लिउँला सर, त्यस्तो नजायज किसिमको त्यस्तो गलत किन?
अब पछिल्लो अपडेट तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
के पछिल्लो के चिजमा अपडेट?
पछिल्लो अपडेट नै त्यो बच्चाको केसमा
मैले लगभग यहाँलाई देखाएर प्रतिनिधिलाई मैले भएको 2-3 महिना म गएकै छैन, म उनको मतलबै गर्न न उपचार गर्छु न के गर्छु।
अनि तपाईँ जनप्रतिनिधि पनि रहेछ होइन?
म यहाँलाई बोलाएर लगेर गरिदिएँ हो।
अब त्यसमा तपाईँको के छ भन्दा तपाईँको इट्टा भट्टामा जल्या हुनाले तपाईँले उपचार राम्रो ट्रिटमेन्ट दिने तपाईँको जिम्मेवारी हो कि होइन?
त्यो त हो,
बच्चाले मान्यो मानेन किन त्यहाँ गयो भन्ने कुरा होइन के। 15 वर्षको बच्चा भनेको नाबालक हो, बुझ्नुभयो नि?
त्यो त हो,
रिन्यू गर्नु भएको चाहिँ छैन।
तर कमसेकम उनीहरूको बाबुआमा पनि अलिकति ख्याल गरिदिनु पर्ने हो।
हेर्नुहोस् त्यो हामीलाई थाहै छैन।
औषधि दिएको पनि लाउन दिन्न, त्यो फालिदिन्छ भनेर भन्छन् उसको बाबुआमा पनि।
म त त्यही भएर यहाँलाई लगेर मैले त्यहाँ भ्रष्टै त्यहाँ स्पष्टीकरण गराइदिएको हो।
यो सञ्चालन गर्ने अनुमति छै छैन तपाईँलाई? यो फार्मेसी
यो फार्मेसी नचलाए भने कसरी भर्खर दर्ता गर्ने नेपाल सरकारले औषधि व्यवसाय परिषदले दियो त हजुर।
नेपाल स्वास्थ्य
त्यो फर्स्टै दियो होला र सर,
ठिक छ,
भर्खर दर्ता गराएर रिन्यू गराएर
नेपाल स्वास्थ्य व्यवसाय परिषदमा चाहिँ दर्ता गर्नुभयो।
राम्रो उपचार पायो भने त्यो बच्चाको खुट्टा सन्चो हुने सम्भावना छ कि छैन त?
यो फार्मेसी सञ्चालनको लागि त छुट्टै पर्छ कि यसले काम दिन्छ?
यसले यसैले काम दिन्छ। हेर्नुहोस् यो कुन तहको हो के हो डिस्क्रिप्सन हेर्नु।
डिस्क्रिप्सनमा के छ? सिएमए भनेको छ तपाईँलाई,
सिएमए भनेको मेडिसिनको हेर्नु न, यो मेडिकल भर्खर यो यसमा दर्ता
त्यही त सिएमए। तपाईँको यसमा ऊ के छ?
के छ
CMA third level international and certificate hereby issued in accordance with subsection Nepal Health Professional
Haryana nine पाइल त बाबु, बस्नुहोस्, तपाईँहरू बस्नुहोस्, कुरोकानी गरौँ, छलफल गरौँ। त्यसमाको लागि केही टेन्सन छ भने, के गल्ती भयो भने म त्यस
Council rule. नै यसमा तपाईँलाई यो त तपाईँको लाइसेन्स भयो होइन, यो काम यो सञ्चालन गर्न अनुमति
हजुर त्यही भएर यो पास गरेर दर्ता गराएर ल्याएर त्यही त यो सञ्चालन गर्न पाइयो, नत्र मान्छे त कहाँ गर्न पाउँछ? यो प्रमाण मुख्य त यो नेपाल औषधि व्यवसाय प्रशासनसँग यो प्रमाण नभएर त मलाई मुख्य चिज त यो हो।
ल यसको फोटो खिचौँ, टाढैबाट खिचौँ न।
बकाइदा साथ हेर्नुहोस्, म बस्छु,
तपाईँ बस्नुहोस् न, बस्नुहोस् न, नानी म गराउँछु नि।
अरू कुर्सी लिएर बस्ने त्यो।
जनप्रतिनिधिजी साह्रै कमजोरी देखियो त यार।
हजुर।
त्यति बेला सायद राम्रो उपचार गरेको भए 8-10 हजारमै निम्टिने कुरो हो यो।
एक्सक्युज मी, मेरो कुरा सुन्नुहोस्। म हेल्थ पर्सनको नाताले फ्यामिलीले उहाँले बताए, त्यो लेख्नुहोस्, त्यो फोटो लिनुहोस्, त्यसपछि मलाई भन्न दिनुहोस्। बस तपाईँहरूलाई मैले के भन्नु सुन्नुहोस्, मलाई यो कुरा पनि थाहा थिएन कसको इँटा भट्टामा जल्यो, के गर्यो, कसो गर्यो, यो कुरा मलाई पटक्कै थाहा थिएन। अब सुन्नुहोस्, कुरा बुझ्नुहुन्छ नि, सुन्नुहुन्छ नि?
सुनिरहेको छु।
मलाई त्यहाँ घरबेटीले बोलाए,
नै नै नै, तपाईँ त्यसमा जिम्मेवार हुनुभयो भन्ने कुरै भएन, मात्रै के हो भन्दा तपाईँले ट्रिटमेन्ट गर्नुभयो र ग्यारेन्टी दिनुभयो भन्ने हिसाबले हो कि होइन भन्ने मात्रै बुझाएँ।
मलाई त मैले फर्स्ट एड गरिदिइहालेँ
हामीले सुनेको के हो भनेपछि म ग्यारेन्टी
होइन।
दोषी त उहाँ नै हो नि।
उपचार, म ग्यारेन्टी ठिक हुन्छ, उपचार हुन्छ भन्नुभएको थियो।
म सुन्नु न, मेरो कुरा सुन्नु, मैले फर्स्ट एड त्यहाँ गरेँ। फर्स्ट एड गरिसकेपछि के छ भने आमा बुवा उहाँ भट्टामा गइजाने, इपिलेप्सी भएको मान्छे झट्का आउने, म फेरि गएर धिनी घिनी किन दबाई गरौँ ल, त्यो बच्चाले आमा बुवाले पटक्कै मान्दैन। मैले भने यो मान्छे सन्चो हुँदै हुँदैन।
त्यस्तो हुँदा हुँदै पनि अहिले पनि बुटोल छन् तिनीहरू।
सुन्नुहोस्, अनि सुन्नुहोस् न सर, एक्सक्युज मी, सुन्नु मेरो कुरा सुन्नु,
नै त्यो त उनीहरूको बाध्यता होला, केही होला होइन, त्यो त फ्यामिली इथिक्स त रहँदै रहन्छ त्यो घरमा, त्यो त हामीले मान्यौँ।
सुन्नुहोस्। त्यसकै
तर तपाईँको भट्टामा एक्सिडेन्ट त हो नि त्यो एक प्रकारले, त्यो भइसकेपछि तपाईँले ट्रिटमेन्ट त गर्ने हो नि, यसमा त कुनै विमति नै छैन, हो कि होइन?
हो, त्यो त गर्नु
अहिले तपाईँले हरेक बहाना गर्नुहोस्, चाहे जसरी त्यहाँ गयो भन्नुहोस्, आखिर तपाईँले लगेकै हो, नत्र भने
अघि आफै काम गराउँथ्यौँ हामीले, फ्रीमा फाँसीमा काम गराउँथ्यौँ भनेर पनि स्वीकार्नु भएको छ आफै।
त्यसलाई लागेको त होइन सर, त्यसलाई होइन, त्यही जो हो पुरा सबैजनासँग सोध त्यो।
नाइ सुन्नु, यो केसलाई यसरी फलोअप हुनेवाला छ नि, फेरि यत्तिकै आज आएर छोड्लान् भन्ने नसोच्नु होला।
त्यो हो, त्यो हामीले बुझ्यौँ त,
होइन, त्यो त कहाँ छोड्नुहुन्छ त्यो।
Each and every moments of this case will be handled by this team, बुझ्नुभयो नि? यस्तो मात्रै हिँड्न सक्छौँ भने हामीलाई कसैले रोक्दैन
धेरै राम्रो गर्नुभयो, हजुरको गर्ने कर्तव्य यो।
होइन। खुरुक्क लागिकन त्यसलाई कहाँ लग्नु पर्ने हो, त्यो लग्ने बेलासम्मको रिपोर्टिङ र कुन अस्पताल लग्नुहुन्छ त्यहाँसम्म हामी पुग्छौँ।
कहिले लानुहुन्छ?
तपाईँले कुन हस्पिटलमा लग्नुहुन्छ हामी त्यहाँसम्म पुग्छौँ, बुझ्नुभयो नि?
लकडाउनमा पैसा खोजखाज गर्नु पर्यो,
तपाईँको विचार हो त्यो, तपाईँले पहिले गरिदिएको भए अब खोजखान गर्ने नगर्ने तपाईँ वडा सदस्य तल बुझ्नुहुन्छ। एउटा जनप्रतिनिधि जस्तो मान्छे आफ्नो घर आँगन जुटेको मान्छे त्यस्तोसम्म लापरवाही गर्ने तपाईँलाई लाज कसरी? तपाईँ जनप्रतिनिधि राजीनामा दिए हुन्छ।
त्यो त घरको अवस्था पनि
जनता कस्तो घरको अवस्था, तपाईँ कहाँनिर गरिब हुनुहुन्छ तपाईँ?
बाबामा पनि धेरै लापरवाही गयो। उसको सानैदेखि पनि मैले उसको उपचार गर भनेर भने हो उनीहरूलाई, उसको बाबामालाई।
यस्तो हो कि तपाईँले अघि पनि के स्वीकार्नु भएको थियो भनेपछि अब हामीले चाहिँ काम फ्रीमा गराउँछौँ,
उहाँले स्वीकार्नु भएको छ, गाउँले सबले स्वीकारेकै छन्।
मात्रै कुरा सोध्यौँ, don't mind है।
काम फ्रीमा गराउँछौँ भन्नुभएको थियो, त्यही भएर क्या
ठिक छ, म माइन्ड गर्दैन सर, हजुरले आउनुभयो सोध्नुभयो,
नै यो भिडियो मार्फत अब तपाईँको राजापुरमा एटलिस्ट रामकुमार भन्ने मान्छे पनि रहेछ, अथेन्टिक सिएमए, तपाईँ
हामीले चाहेको त्यो बच्चाको उपचार होस् बस।
ओके सर, त्यही हो।
भाइरल हुनुहुन्छ अब त्यही हो।
तर मबाट कुनै गल्ती छैन, म त हेल्थ पर्सनको नाताले सर एनी टाइम 10 to 4 एकदम आफ्नो काम गरेकै
ऊ मान्छे त फस्यो।
तपाईँले टाइममा उपचार गर्दै भए यस्तो हुने थियो हुने थिएन।
छु। त्यो मान्छेलाई मैले सामने बोलाएर रिफर टु हायर center by
अब जे हुनुभयो अब चाहिँ उपचार गर्नु पऱ्यो, त्यही हामी चाहिँ चाहन्छौँ।
कहिले लानुहुन्छ अब उसलाई?
treatment भनेर मैले अलरेडी नै त्यसलाई भनिसकेको छु।
अब पैसा खोजखाज गर्नु पर्यो
ओके सर, मात्रै त्यसले
होइन, खोजखाज त कहिले गर्ने? अब तपाईँले अब एक महिनासम्म पैसा आएन भन्नु होला,
ल भयो भयो धेरै
होइन,
2 महिनासम्म पैसा भेटिएन भन्नु होला, होइन?
कुरा
एक हप्तापछि लाग्छ, एक हप्तासम्म नल्ल।
एक हप्तासम्म त्यो खुट्टा अझै कुहिएला। नर्मल ट्रिटमेन्ट त्यो आजसम्म केही भएकै छैन त्यहाँ।
उसका खुट्टाको औँलाहरू हेर्नु भएको थियो नि?
अहिले हेर्नु ल, एक हप्तासम्म कीटाणु त फैलिन नदिनु पऱ्यो नि।
578
सामान्य ट्रिटमेन्ट चाहिँ अहिले गरिहाल्नुहोस्।
35 157।
अब एक हप्ताभित्र त्यसलाई हामी कल गरिराख्छौँ, तपाईँ लैजाने बेला हामी आउँछौँ।
एक हप्तासम्म मान्छे बाँच्दै बाँच्दैन, तपाईँ यहाँ हिँड्नुहोस् त, भोलि निकाल्नुपर्छ कि अहिले भर्खरै गढवामा चाहिँ भेटेर चाहिँ गरायौँ भने राम्रो होला, त्यो हो कुरा।
अब गाउँठाउँको नाताले सर फर्स्ट एड त गरिदिनु पर्यो,
होइन त्यो त जसले नै मैले नै गर्छु,
अब त्यस्तो नगएर पनि भोलिको दिनमा गाह्रो हुन्छ।
हो नि।